हिम्मत र आँट भएकै मान्छे हो, गर्ने खालकै एनर्जेटिक मान्छे, युवा हो होइन। उहाँसँग जुन एक खालको गर्छु भन्ने स्पिरिट छ, तौर तरिका छ, त्यो छ। हिम्मत चाहिँ चाहिन्छ कि आँट र हिम्मत हो त्यो चाहिँ। एउटा चिज चाहिँ मलाई के खुसी लागेन, पक्ड्यो संसारभरिको मिडियाहरूले त थाहा पायो नि त, पूर्व प्रधानमन्त्री पकडा खाए, यस्तो भयो उस्तो। सबभन्दा ठुलो न्याय के भन्दाखेरि अदालतमा लानु, कस्टडीमा लानु होइन, त्यो नै सबैभन्दा ठुलो चाहिँ उहाँहरूको सामाजिक रूपमा पतन पनि हो क्या। खालि न्याय भनेको हामीले के मात्रै सोच्छौँ भने लग्यो त्यसलाई जेलमै लग्यो त्यसलाई नै उ गर्यो भन्ने मात्रै पनि होइन। सामाजिक रूपमा त उहाँहरूले कानुनी रूपमा कानुनका विभिन्न पानाहरूलाई त उहाँहरू उन्मुक्ति त पायो होला, तर सामाजिक रूपमा त उहाँहरू त एक तरिकाले त बहिष्कृत हुनु पुग्यो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि ठुलो न्याय हो क्या एक प्रकारले।
हजुर, अब अहिले भ्रष्ट र दलालहरूलाई चाहिँ समात्ने 2048बाट यताका सम्पूर्ण सम्पत्तिहरू, चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे जोसुकै होस्, सबैको खोजबिन गर्ने भनेर उहाँहरूले एउटा छानबिन समिति पनि बनाउनु भयो।
हो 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 बनाएछ, ठिक छ, बनाउनु भएको छ, राम्रो कुरा हो।
त्यसलाई ठिक छ?
अब काम गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, छानबिन गर्नुपर्छ। तर छानबिन म त ए तेरिका सबैबाट गर्नुहोस् न, हामी त के सार्वजनिक पद धारण त गरे होइन, हामीबाट पनि गर्दा पनि हुन्छ, सुरु गरे पनि हुन्छ।
तपाईँबाट गरे नि हुन्छ छानबिन? सुरु गरे नि हुन्छ। तपाईँको चुनौती नै हो यो।
चुनौती होइन, अब यो तपाईँहरूलाई अल the best भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, गर्नुहोस् सबैलाई, शङ्का लागेको मान्छेलाई ल्याएर गर्नुहोस्, सबैलाई गर्नुहोस्। खालि त्यो सार्वजनिक पद धारण गरेकोलाई मात्रै होइन, शङ्का लागेको अरूलाई पनि गर्नुहोस् न, किन सार्वजनिक?
स्क्यानिङ गरे हुन्छ शिरदेखि पुछारसम्म मजाले। अनि ती चाहिँ 200-300 तोला सुन भएकोहरूलाई गर्ने कि नगर्ने त? 200-300 रोपनी जग्गा भएकोलाई गर्ने कि नगर्ने त?
ए बाबा त्यो गर्दा भए त 200-300 रोपनी अब पहाडको जग्गा जमिन हुन्छ कतिको होइन, अब त्यो हाम्रो पनि छ, अब के गर्ने त, अब छैन भन्न मिल्दैन। बाउबाजे सुन्नु न होइन, बाउबाजेको छ नि त, त्यो अंशबन्ड गरेकोहरू छ होइन, सबै जोड्ने हो भने त होला नि त।
तपाईँको पनि छ 200-300 नै छ?
तर के भनेदेखि चाहिँ नि त्यो पाएको भित्ता के गर्ने होइन, त्यो देख्दा मात्रै धेरै हो क्या, सुन्दा चाहिँ धेरै जस्तो लाग्छ होइन। अब त्यो ठाउँ हेरेर पनि हुन्छ नि त, यहाँ काठमाडौँमा चाहिँ 200-300 रोपनी भयो भने चाहिँ त्यो चाहिँ चमत्कारै हुन्छ होइन। अब पाखा भित्ता त्यो तपाईँको कान्लामा हुन्छ त मान्छेहरू, गाउँघरमा छ त मान्छेहरू 200-300 होइन 1300-1400 रोपनी होइन हुने पनि छ हाम्रो गाउँतिर।
भनेपछि अहिले है, भनेपछि अहिले नै गृहमन्त्रीज्यूलाई गाली गरिहाल्नु बेकार हो।
छ। ए तेरि के गाली गरिरहनु यार, काम गर्दैछ यार, काम गर्नु दिउँ न उहाँलाई होइन। म त काम गर्नेहरूलाई अहिले किन धेरै गर्नु, परीक्षाको घडी बल्ल त दिँदैछ लेख्दैछ, पास र फेल भन्ने हो त होइन नि।
अहिले उहाँहरूको त्यो पढाइ हेर्दा, अहिलेको दौडधुप हेर्दा, अभ्यास हेर्दा पास हुनु होला कि फेल हुनु होला उहाँहरू?
सरकारले काम गर्दैछ, अब उहाँको मेहनत र पसिना उहाँले गरेको कर्मले त पास होला भन्ने अब तौर तरिकाले नै गरिराखेको भन्न चाहन्छु म चाहिँ। तर अब राम्रो तरिकाले पढ्नु पऱ्यो फेरि, राम्रो तरिकाले पास गर्नको लागि भन्नुहोस्
उहाँले भन्दै हुन्थ्यो संविधान म रातभरि पढ्दैछु भनेर, मजाले कानुन पढ्दैछु भनेर।
पढ्नुपर्छ। तर धेरै पढ्यो भने पनि फेरि कानुन पढ्यो भने नि मान्छेले केही गर्न सक्दैन, नेपालको कानुन नै फेरि। किन भन्दा नेपालको कानुन चाहिँ हामी सबैलाई यसरी बाँध्ने कानुन छ क्या, त्यो कानुनलाई चाहिँ सबैले नि कहाँ त्यो मान्छेलाई अहिले कब्जा गर्नुलाई, तपाईँको मान्छेलाई अधीनमा ल्याउनुलाई कहाँ दाम्लो चाहिन्छ त?
हतकडी लगाइदिएछ कानुनले नै।
नियम कानुन बनाइदिने हो ठ्याप्पै होइन, कामै गर्नु नदिएपछि त सकिँदो गयो त।
कानुनले बाँधेपछि सक्यो।
कानुनले बाँधेपछि सक्यो त। यसो गर्छु भने उसो गर्छु भने तिनीहरू ताल पऱ्यो नि। यहाँ अहिले सरसफाइ गर्नु पनि दिन्न भन्ने पनि यिनीहरूले कानुन बनाउन सक्छन् क्या, त्यस्ता त्यस्ता कानुनहरू पनि बनाउन सक्छन्। तर हामी सबैजनाले मिलेर आफ्नो ठाउँलाई आफैले बनाउने अभियानहरू छ नि त कति ठाउँमा। त्यस कारणले गर्दाखेरि कानुन चाहिँ धेरै कानुनहरू चाहिँ अब वाहियात कानुनहरू छ क्या नेपालमा, त्यो कानुनहरूलाई चाहिँ सर्लक्कै चेन्ज गर्नु पर्यो। एउटा रुख काट्नु पऱ्यो भने कतिवटा प्रक्रिया गर्दा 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 मान्छे पागलै हुन्छ, त्यो बाटो बनाउनु पऱ्यो भने होइन, हर कुरा हुन्छ नि त। त्यस्ता कानुनहरूलाई परिमार्जित गर्नुपर्छ भन्छु म।
हजुर, अब एउटा कता चाहिँ नि उहाँ संवैधानिक पदको एउटा के हड्डी फालिदियो, त्यतैतिर चाहिँ नि श्रम संस्कृति नै भुलियो भन्ने कुरो आयो नि त।
त्यस्तो कुरै होइन नि त्यो, हेत्तेरिका त्यो कुरै होइन, त्यो पाउने कुरा त्यो यस्तो हो क्या।
के हो त खास कुरो?
तपाईँ हामीले के बुझ्नु पऱ्यो भने श्रम संस्कृति पार्टी चाहिँ अब बोल्दैन गर्दैन भन्ने कुरो होइन,
मुख टालिदियो श्रम संस्कृति पार्टीको, हर्क साम्पाङको मुखमा बुझाइहालिदियो भन्ने कुरो आयो यहाँ।
टाल्दैन, त्यो लाग्दैन, कुनै हालतमा लाग्दैन, लाग्नु हुँदैन पनि।
जानु हुँदैन।
सडकबाट पनि अनि तपाईँको चाहिँ नि सदनबाट पनि होइन, हामीले खबरदार गरिरहनुपर्छ। यदि देशमा राम्रो विकास चाहने हो भने असल प्रतिपक्ष जहिले पनि चाहिन्छ क्या कुनै पनि देशमा। असल प्रतिपक्ष भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ सरकारलाई गलत ठाउँबाट गलत दिशाबाट जानबाट रोक्छ क्या। त्यस कारणले गर्दा हिजोको समयमा चाहिँ के भयो भन्दाखेरि सत्तामुखी मात्रै होइन, अनि सत्ता पाउँछु कि प्राप्ति हुन्छ कि भनेर विरोध गर्ने काम मात्रै गर्थे, अनि उसलाई यसो तपाईँको समेट्ने बित्तिकै त्यो भइहाल्थ्यो। अब त अहिलेको सरकारलाई त जनताले त बहुमत दिएको छ।
होइन, राप्रपाको पोल्टोको मजाले खुस्याउनु भयो भन्ने कुरो छ त तपाईँहरूले।
अब राम्रो त्यो होइन, त्यस्तो कुरा होइन, त्यो त्यस्तो कुरो होइन, त्यो त आफै हुने कुरा हो। जनताले त मूल्याङ्कन गरेको छ नि त, होइन, प्रतिपक्षको त्यो भूमिकामा रहँदाखेरि कस्तो हो भन्ने कुरा हो। त्यस कारणले राप्रपा के र हाम्रो प्रतिस्पर्धा पनि होइन, उहाँ हाम्रो त हामी सबै, हामी त सुन्नु न, हामी
होइन, प्रधानमन्त्रीज्यूले जहिले पनि तपाईँहरूको अध्यक्षलाई I love you I love you भन्छ, साँचो माया देखाउनु भयो हो।
होइन, त्यो यस्तो हो, मित्रवत हिसाबले हिजोको समयमा त घनिष्ठ मित्र नै हो। यद्यपि ती बिचमा आएका गाडा भन्ने कुरा पनि होइन हौ, त्यति सजिलै गाडा पनि नहुनु अहिले।
भनेपछि माया गाढा रहेछ। प्रेममा कहिलेकाहीँ ठ्यासो ठुसो पर्थ्यो।
हामीहरू त पूर्ण रूपमा प्रतिपक्षमै रहेर हामीले चुनावमा आएको त हामी सहभागी भएको हो त। हामी पनि त तपाईँको जान सक्थ्यौँ, हामी एउटा राष्ट्रिय पार्टी पनि नहुन सक्ने अवस्था पनि हुन्थ्यो नि त। जनतासँग हामीले त्यो माया प्रेमको कहानीले हामीले जितेको होइन क्या, जनतासँग गएर जनतासँग हाम्रो अभियान र हामीले गरेका काम देखाएर ल्याएको हो क्या त्यो मत चाहिँ, सानो मत होइन त्यस्तो।
त्यो होइन, प्याचअप भयो भन्थ्यो नि, हिजो चाहिँ ब्रेकअप जस्तो देखिएको थियो, आज प्याचअप भयो भन्ने कुरा छ।
अब चुनाव अगाडिसम्म गर्ने आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गरेर जनता कहाँ जाने कुरा त छ, तर देश बनाउने सवालमा त हामीले फेरि सधैँभरि तपाईँको चाहिँ नि विरोधै मात्रै गर्नु त त्यो कस्तो खालको विरोधी अचम्मै हुन्छ नि त त्यो त। भोलि गएर जनताको माझमा जाँदाखेरि त अब राम्रो गर्छु भन्दा नि विरोध गरेपछि जेमा नि विरोध त हुँदैन नि, गलत गर्ने त एसपिपी पास हुनु हुँदैन भन्थ्यौँ त, उहाँहरूले खारेज गर्नुभयो, राम्रो कुरा भयो, हामी गर्दैनौँ भने सुन्नु न।
तपाईँहरूको कारणले, तपाईँहरूको दबाबको कारणले, श्रम संस्कृतिको कारणले, हर्क साम्पाङको कारणले एसपिबी चाहिँ खारेज गरे हो सरकारले।
अनि अब हो हो नि होइन, त्यो त सिधै त्यो देखिन्छ नि त, त्यो त हुँदैन भनेर हामी त एमसिसी समेत खारेज गरौँ, बरु के कति हामीले उसको पैसा फिर्ता गर्नुपर्ने त्यो गरौँला भन्ने समेतका छौँ।
गोजीबाट निकाल्नु नि तयार,
किन त अभियानै चलाउँला न, के फरक परेर। हाम्रो अध्यक्षज्यूले त पहिला अभियान त हुँदाखेरि देख्नु होला नि, थाल ठटाएर एमसिसीको चाहिँदैन, बरु कलेक्सन गरेर चाहिँ हामीले बरु फिर्ता दिउँ, हामीले त्यो एमसिसी चाहिँदैन भनेर त भनेको हो नि त।
मागौँला होइन त जनतालाई।
तर के भन्दा एक हामीले त तयारी हो, राज्यसँग हामीले बरु के सम्मेलन गर्नुपर्छ त्यो गर्न तयारी छौँ।
तपाईँहरू पैसा उठाउन तयार, कलेक्सन गर्न
तर उहाँहरूले पनि कस्तो भन्दाखेरि नि, विदेशीहरूले पनि शक्तिहरूले पनि खोलामा एकैचोटि हाम फाल्दैन क्या, स्टेप स्टेप जान्छन् क्या, एक स्टेप दुई स्टेप खतरा छ डुब्ने छ भने त उनीहरू जाँदैन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको पहिलो स्टेपमै उहाँहरूले थाहा पाउनुभयो यो गाह्रो रहेछ भन्ने कुरा थाहा पाइसक्नु। त्यस कारणले गर्दाखेरि त्यो उहाँहरू पछि हट्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। ताल पऱ्यो भने आउन पनि सक्छ फेरि।
फेरि आउन पनि सक्छ।
त्यही भएर मैले अघि सुरुमै भनेको, त्यही भएर मैले सुरुमा भन्छु कायम राखिरहनुहोस् भनेको कारण त्यो हो क्या।
अझै विश्वास छैन सरकारमा।
तपाईँहरूले गर्नुभएको निर्णयमा तपाईँहरू अडिग रहनु होला भन्ने कारण त्यो हो क्या।
फेरि त्यसमा तपाईँहरू पनि आउनुहुन्छ फेरि मैदानमा होइन, उहाँहरू अगाडि आयो भने
हामी त त्यस्तो भयो भने त हामी त खबर गरिहाल्छौँ नि त्यसमा त।
खबरदार हुन्छ।
त्यस्तो त हाम्रो देशको चाहिँ परराष्ट्र नीतिलाई हामीले तपाईँको चाहिँ नि जुन प्रकारले हेरेका छौँ त्यो त हामीहरू अवलम्बन गरिरहन्छौँ नि, त्यस्तो हो नि त।
भनेपछि तपाईँहरूको चुप मुखमा बुच्चो लागेको छैन,
लाग्ने कुरै होइन नि त, लाग्ने कुरा छैन छैन, त्यस्तो छैन, लाग्दैन, लाग्नु हुँदैन।
बोलीमा बन्द भएको छैन कुनै हालतमा। ज्यान जाला हामी खबरदार गरे गरे, बोलेको बोलेकै, बोलेको बोलेकै।
खबर ज्यानजाला खबरदार गरिरहन्छौँ बोलेर होइन। एउटा यस्तो क्या, मैले तपाईँलाई भनेको थिएँ नि, हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ अहिलेको सरकारलाई हेर्ने ऐना हो क्या। तपाईँले ठुलो ऐना हो सानो ऐना हो यसो हेर्नु पनि देख्नुहुन्छ नि, तपाईँको अनुहारमा केही दाग लागेको छैन पुस्नुहुन्छ होइन।
प्रधानमन्त्रीज्यूलाई देख्नु होला त कालो चस्माबाट?
ए तेरिका ऐनाको कुरा गरे हो, चस्माको कुरा होइन। ऐनाले के गर्यो सुन्नु न, ए बा उहाँले लाउनुहुन्छ ठिक छ त, उहाँको आफ्नो कुरा हो कि उहाँको स्वतन्त्र कुरा हो, लाउनुहोस् भन्न चाहन्छु, लाओस् न होइन, मतलब भएन चस्मासँग।
होइन, तपाईँहरू होइन, उहाँले कालो चस्मा खोल्नै हुन्न, हेर्दाखेरि कालो चस्मा हेर्नु पर्यो।
तर उहाँले गरेको कामलाई त हामी देख्छौँ नि त। त्यो चाहिँ भनेको संसदमा त्यो कुराहरू त हामी राम्रोलाई राम्रो नराम्रो नराम्रो भनिरहन्छौँ क्या श्रम संस्कृतिले। हामीसँग त्यो नैतिकता छ क्या। फेरि हिजोको जस्तो पार्टी जस्तो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबेर आफू चाहिँ हिलो कचडामा निस्किरहेको छ, अनि त फोहोर भइस् भन्ने त मिल्दैन नि त। पहिला आफू सफा गर्नु पऱ्यो अनि भन्ने अधिकार हुन्छ।
तपाईँ जस्तो खोलामा पसेर ढलमा पसेर सफा गरेर आउने अनि बोल्न सुहायो मजाले।
हो भन्नु खोजेको चाहिँ आफू पहिला त्यो गर्नका लागि अब एउटा औँलाले यसो देखाउँछ, चारवटा औँलाले आफूले देखाए जस्तो भयो भने त त्यो त राम्रो देखिँदैन। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति नै किन चाहिँ तपाईँको संसदमा प्रतिपक्षको रूपमा र हाम्रो आवाजलाई चाहिँ दबाउन सक्दैन भनेर त संसारभरिका मिडिया नेपालका हरेक विद्वानहरूले भनिसक्यो नि त। किनभने त्यो हैसियत राख्छ क्या। रासोपालाई यदि औँला ठड्याउने र तपाईँको चाहिँ अहिलेका सरकारलाई खबरदार गर्न सक्ने यदि तपाईँको चाहिँ नि तागत र नैतिकता छ भने त्यो त श्रम संस्कृतिसँग छ नि त। अब अरूले त गरी देखाएको छ हिजोको समय हेर्नु, उहाँहरू त ढाक छोप गर्दा गर्दै उनीहरूको दिनरात हैरान छ। हेर्नुहोस्, यताबाट नि प्रहार हुन्छ, सुन्नु न, यता प्रहार हुन्छ, यता छेक्नु पर्यो, उता प्रहार, कता कति ठाउँमा छेकिबस्ने, उहाँहरू छेक्नमै तपाईँको व्यस्त हुन्छन्।
एउटा लुकाउनु खोज्दा अर्को खुसिन्छ, अर्को लुकाउनु खोज्दा अर्को।
अब हामीहरू हो क्या, यो गलत हो, यसलाई सही हो, यो गलत हो भन्ने सक्ने भनेको हामी हो क्या श्रम संस्कृति पार्टी।
के छ अब 5 वर्षपछि कस्तो होला अवस्था भन्नुहोस् त?
एकदम म त के भनेको छु भने सुन्नु न, होइन जनमत नउल्टोस् तर राजनीतिक लेभल अर्को लेभलको राजनीति जाओस्, मेरो चाहिँ त्यो भनेको छु क्या मैले, नेक्स्ट लेभलको राजनीति जाओस् क्या।
जनमत उल्टिन्छ, अहिलेको जनमत उल्टिन्छ मजाले? होइन, हिजो तपाईँले भन्नुभएको थियो नि त, हिजो राजनीति सुरु गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टी पहिलो
खालि यहाँ हो जितेर नै त आज श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भयो त होइन, भएन भनेदेखि त नजितेको भने त तपाईँको तलै बसिहाल्थ्यो नि, हुँदै हुँदैन थियो नि त। त्यो एउटा कुरा भयो। दोस्रो कुरो मेरो चाहिँ के छ भन्दाखेरि यो खालको यो घिनलाग्दो यो हाँचरा हुचु खालको यो जुन राजनीति भइरहेछ नि नेपालमा, अब यो लेभलको राजनीति छोडिदिनु पऱ्यो क्या। यो लेभलको राजनीतिबाट अर्को लेभलको नेक्स्ट लेभलको राजनीति होस् न यार। नेपालमा कति चाहिँले त्यो तपाईँको चाहिँ तल त्यो हुन्छ नि कचेडाको काममै मात्रै होइन, त्यो नहोस्, नेक्स्ट लेभलको राजनीतिको लेभलमा लैजाओस् अहिलेको सरकारले चाहिँ।
शुभकामना छ होइन त?
शुभकामना छ। अब त्यो पुरानो लेभलको राजनीतिलाई हामीले छोडिदिउँ भन्नु छु क्या म चाहिँ।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित युवा नेता समिर तामाङ जो चाहिँ नि झापा क्षेत्र नम्बर 5बाट पनि चुनावमा लड्नु भएको थियो। उहाँ समाजसेवी पनि हुन्छ। भर्खरै दार्चुला पुगेर आउनु भएको छ। दार्चुला पुगेर चाहिँ काठमाडौँमा आउन नपाउँदै पशुपतिमा बृहत श्रमदान गर्नुभएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छ,
दार्चुलाबाट के खबर लिएर आउनुभयो त?
एकदम गुड न्युज छ। अब श्रमको अभियान त्यहाँसम्म हाम्रो पुगेको छ। अब श्रमको अहिले नेपालकै सबैभन्दा ठुलो सर्वाधिक होइन चलेको अभियान श्रम अभियान, दिने संस्कृतिको विकास गर्ने अभियान अहिले देशव्यापी रूपमा चाहिँ अहिले 753 पालिका करिब 6000 भन्दा बेसी हाम्रो चाहिँ नि वडाहरूमा हामी चाहिँ विस्तार क्रममा छौँ होइन। यानि कि अब लिने होइन दिने संस्कृतिको विकास गरौँ भनेर चाहिँ श्रमदान हामीले अभियानलाई निरन्तर अगाडि बढाइरहेका छौँ।
हजुर, कहिले पुल बनिसक्छ दार्चुलामा?
अब त्यो बनिन्छ, छिटै बनिन्छ, किनभने अब श्रमदानबाट गरिने कुरा हो। अब अरू जस्तो बजेट के यताउति भन्ने ढिला सुस्ती हुँदैन, निरन्तर बन्छ अगाडि, अब अगाडि बढिसकेको छ।
हजुर,
अब निरन्तर बढ्दा चाहिँ छिटै बन्छ जस्तो लाग्छ मलाई।
त्यो बर्खा अगाडि नै उद्घाटन हुन्छ?
गोर्खा भन्नाले ए हुन्छ हुन्छ।
बर्खा अगाडि, बर्खा
लगभग अहिले त तत्काललाई हामीले एउटा पुल बनाउँछौँ।
दुईवटा पुल बन्छ कि एउटा बन्छ?
अहिले हाम्रो अध्यक्षज्यूले त्यो महाकालीको लागि पनि हाम्रो अभियानहरू त्यहाँ मतलब उहाँले प्रधानमन्त्रीज्यूसम्म त्यो कुराहरू राख्ने प्रक्रियाहरू हुँदैछ। आखिरी त्यहाँ नेपालको सीमावर्ती क्षेत्रमा हाम्रो सशस्त्र क्याम्प पनि त्यहाँ बसेको छ क्या, फेरि सशस्त्र पनि छ त्यहाँनिर। वारिपारी अलिकति समन्वयकारी भूमिका खेल्यो भने तपाईँको छिटोभन्दा छिटो त्यो चालु हुन्छ।
हजुर, जस्तो अहिले त्यहाँको चाहिँ नि सहयोग अभियान जतिले नै गर्छौँ भनेर चाहिँ उठाइराख्नु भएको थियो, त्यो बन्द गर्नु भन्ने कुरो पनि आयो, अहिले पुगेको हो
अहिलेलाई चाहिँ हामीलाई ओभर त्यो प्रोजेक्टभन्दा बेसी पैसा हुन्छ भनेर चाहिँ अहिले अध्यक्षज्यूले रोक्नु भएको हो होइन। त्यो महाकालीको तपाईँको चाहिँ नि पुल थाप्ने भयो भने त्यतिखेर उहाँले आह्वान गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई।
भन्ने लागेको छ। भनेपछि त्यहाँबाट राम्रै कुरो लिएर आउनुभयो होइन त?
एकदम राम्रो छ,
के छ, झापातिर पनि चलिरहेको छ श्रम अभियान?
मजाले चलिरहेछ। झापामा त म निरन्तर गइरहेको छु, अहिले यता हिँड्दा मात्रै हो होइन। चारचोटि तिन चारचोटि त भइसक्यो म चुनाव सकेर पनि म त्यहाँ अभियानमा जोडिराखेको छु।
जितेर जानेहरू फर्केर गएन नि, तपाईँ गएको गएकै।
होइन, जानुपर्छ, आफ्नो अनुसारले हो, जिम्मेवारी हो, मैले बोलेको कुरा हो होइन। म अरू जस्तो फेरि ढाँट्न जाँदैन होइन, जे सत्य हो त्यो कुरा गर्ने हो, बोल्ने हो, जे बोले त्यो कुरा गर्ने हो। त्यो तरिकाले मैले भनेको थिएँ म जिते पनि हारे पनि म तपाईँहरूको ठाउँमा आइरहन्छु।
तर जितेर जानेहरू,
तपाईँहरूलाई यो फिल हुँदैन कि मैले दिएको मतको आज तपाईँहरूले मैले बेकारमा पनि दिएछु कि भन्ने तपाईँहरूलाई म फिल कहिले गराउनेवाला छुइनँ भनेको छु मैले। त्यस कारणले गर्दाखेरि म त निरन्तर लागिरहेको छु नि,
तर जो जितेर आयो उनी चाहिँ फर्केर गएन नि त फेरि।
अब जानु होला भन्ने मेरो चाहिँ अब कामना छ होइन। त्यहाँका चाहिँ सबै समग्रको त्यो यहाँको समस्याहरू चाहिँ मैले बोकेर ल्याएको छु होइन। त्यहाँबाट हाम्रो सधैँ अध्यक्षज्यूलाई मैले दिइसकेको छु। अब उहाँबाट त्यहाँ पेस भएकै छ। अब उहाँले पनि आफ्नो क्षेत्रमा होइन प्रथम बनाएर पठाएको ठाउँमा पक्कै पनि त्यहाँका समस्याहरूलाई समाधान गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
हजुर, भनेपछि झापाको समस्याहरू समाधानको लागि बोकेर आउनुभयो।
अब बोकेर आएको छु मैले।
सिंहदरबार पुगिसक्यो,
त्यो चाहिँ हाम्रो अध्यक्षज्यूले लिएर जानु भएको छ। अब स्टेप बाई स्टेप जानुहुन्छ, जान्छ जान्छ मजाले।
मन्त्रालयमा जान्छ मजाले होइन त? अब त्यता पनि छोडेर यता काठमाडौँमै सुरु गरिसक्नुभयो तपाईँले पशुपति आर्यघाटमा। आज चाहिँ चमत्कारै गरेर देखाउनु भयो यो चाहिँ चिरिच्याट्ट।
अब यो चमत्कार भन्दा पनि यो हामीले गर्ने अभियानमा जहिले यस्तै हुन्छ। सुरुमा त के गर्ला कसो होला भन्ने हुन्छ होइन, सफा होला र के के होला र भन्छ, एकछिनबाट थाहा भइहाल्छ क्या। गर्दै गर्दै गएपछि ननस्टप त्यहाँ हान्दै गएपछि आफै रिजल्ट देखिहालिन्छ, ड्रास्टिक चेन्ज भइहाल्छ क्या त्यहाँबाट।
तपाईँको नाम अनुसारको ड्रास्टिक चेन्ज होइन त?
ड्रास्टिक भनेको त्यही हो, एकछिनसम्म अहिलेसम्म हुँदा यस्तो फोहोरको डङ्गुर एकैछिनमा हेर्दा साफ सुत्रो, त्यो एआईले गरेको होइन, फेरि हामीले रियलमै गरेका छौँ क्या। एआईले त बनाइदिइहाल्छ नि त एकछिनमै।
कतिले यसो देखावटी गरे नाटक गरे भन्लान् फेरि यहाँ।
होइन त्यो त अब यस्तो छ भन्नेले त गर्नेले र त्यो न्यु खोज्नेले त नि जेमा पनि त्यो गरिरहेको छ नि, ए नाटक देखायो त्यहाँ गयो बोल्यो भन्छ, हर कुरा हुन्छ नि त, विपक्षीहरूले त त्यही भनिरहन्छ। तर हामी त्यस्तो बाट तपाईँको पछि हट्ने मान्छे होइन, हामी निरन्तर काम गरिरहन्छौँ, कर्ममा विश्वास गर्छौँ।
काम पनि गर्छौँ, बोल्छौँ पनि।
कर्ममा विश्वास गर्छौँ, कर्मले हामीलाई तपाईँको चाहिँ सफलता दिने हो, बोलीले त होइन। हेर्नुहोस्, बोली त बोलिसक्यो बास, अब कर्ममा काममा उतारेन भने त त्यो बोलीको केही अर्थ लाग्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि कर्मवीरहरू काम गर्ने मान्छे हामी, त्यस कारणले गर्दा हामी त अगाडि बढिहाल्छौँ।
कतिपयले तपाईँलाई जुन झापामा धेरै बोलेर हारे पनि भनेर भन्ने आरोप लागे।
त्यस्तो भन्ने कुरा होइन, बोलेर नबोलेर भन्ने कुरा होइन क्या। पहिला कुरो चाहिँ यस्तो पनि हो क्या, हार जित भन्ने चिज हुन्छ नै, एकजना न एकजनाले जित्नु छ। त जनताले आम नागरिकले दिएको मतलाई हामीले चाहिँ के भन्दाखेरि सम्मान गर्नुपर्छ, उहाँहरूले दिनुभएको मायालाई सँगालेर राख्नुपर्छ। 9233 भनेको सानो हो त होइन, तपाईँको चाहिँ नि 32-33 दिन अगाडि गएर होइन, जुन ठाउँमा तपाईँको चाहिँ नि पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको भिडन्त हुँदैछ, हुनेवाला प्रधानमन्त्री भिडन्तमा आम जनमासमा गएर त्यो मत जित्नु सानो चान्चुने कुरा छ। मान्छे जमाना जफत भयो बिचराहरूको, कति धेरैको होइन। त्यस कारणले गर्दाखेरि म त एकदम सम्मान साथ झापा 5 वासीलाई धन्यवाद भन्छु तपाईँको मिडिया मार्फत पनि है।
हजुर
उहाँहरूले दिनुभएको मतको एक एक मत खेर जानेवाला छैन, त्यो काम गरेर म देखाउँछु।
हजुर। अब त्यो भन्दै गर्दाखेरि यसरी यता अध्यक्षज्यूको होइन, श्रद्धेय अध्यक्षको फेसबुकै उडो भन्ने चाहिँ हङ्गामा छ बजारमा क्या।
होइन, त्यो यस्तो छ पहिलादेखिकै होइन, उहाँको पेज चाहिँ कस्तो भने पहिला पनि अलिकति रेस्ट्रिक्सन त्यो अलिअलि आइरहेकै थियो होइन।
तपाईँले पनि लेख्नु भएको थियो सामाजिक सञ्जालमा।
अब त्यो रिपोर्ट गरेर टेम्पोरेरी सस्पेन्डेड भनेको छ होइन, त्यो खुल्छ, टेन्सन नमान्नुहोस्, खुल्छ।
हो, त्यो के भएको समस्या खास?
त्यो 24 घन्टामा पनि आउनु सक्दो रहेछ, एक हप्तामा पनि आउनु सक्छ, एक महिनामा पनि आउनु सक्छ। तर त्यो उहाँको चलिरहेको छ सबै कुरा चाहिँ खालि देखाएको छैन, पोस्ट गर्नु भएको छैन क्या, त्यति मात्रै
भनेपछि 24 घन्टाभित्र आउने सम्भावना छ।
होइन। 24 घन्टामा चाहिँ अब नआउला, किनभने 24 घन्टा त भइगयो, एक हप्ता लाग्दा जस्तो चाहिँ लागिरहेछ।
तर खुसियाली मनायो नि बजारमा चाहिँ होइन, धेरैले उडाउन सफल भयो अर्को।
अब मनाउँछ नि, अब कहाँ पार्टी नै खायो नि कतिले त। अब यही अब बोल्न दे सरकार भनेर बोल्न पाएन भनेर हिजो आन्दोलन गर्यो, यत्रो जेनजी आन्दोलन गर्यो होइन। आज त्यही बोलेकै कुरालाई लिएर आज चाहिँ होइन अब के हो त भन्दाखेरि चाहिँ मान्छेलाई त्यही लाग्यो अहिले। अब त्यो कस्तो खालको भने एक खालको
भनेपछि अर्को सामानको फेसबुक उडेकोमा पार्टी नै खाए यहाँ टोलीहरूले,
खायो खायो, त्यो त मैले देखेँ, मैले धेरै थाहा छ पुरै नै। अनि खसी काटेर खायो नि मान्छेले हो नि।
खसी काटिसके। बाफ्रे, के हुन लाग्यो त्यस?
अब बन्द भयो हर्क साम्पाङको, अब आउँदैन भने, तर त्यो टेन्सन नलिँदा हुन्छ। हिजो जस्तो एउटा अभियान त होइन, संसदको तपाईँको सार्वभौम संसदको प्रतिपक्षको तपाईँको चाहिँ नि होइन रूपमा हुनुहुन्छ, सारा मिडियादेखि लिएर हरेक चिज हो। फेसबुकमा फलोवर्स त आउने जाने चलिरहन्छ, अब आएर बढेको बढेको छ अहिले। हेर्नुहोस्, अहिले मैले हेरिरहेको छु लगभग अब 25-30 हजार त हिजो र आजमा पुगिसक्यो। त्यो बढिहाल्छ नि त्यो त, माया छ।
जनताको माया छँदैछ। त्यो खुसी हुनेहरूलाई, विरोधीहरूलाई जसले रिपोर्ट गर्यो उनीहरूलाई के छ सन्देश तपाईँको?
एकदम तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरूलाई बधाई छ भन्न चाहन्छु। किनभने तपाईँहरूले बोल्ने अधिकारलाई तपाईँहरूले कुण्ठित गर्ने काम गर्नुभयो, बधाई छ भन्न चाहन्छु। तपाईँहरू जित्नुभयो होइन, जितेर मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्, पार्टी खानुहोस् होइन।
के मानेमा जित्नुभयो?
अब बन्द गराइदिएर रिपोर्ट गरेको गरे गरेर चाहिँ बन्द गराइदियो नि त, त्यस कारणले खुसी मान्नुहोस्। अनि त्यस्तो हो, त्यो पनि एउटा कहाँ एउटा 10,000 1000जना एउटा आइडी खोलेको छ नि। अनि ए त्यो त हानेको हाने गरिहाल्छ नि उनीहरू।
हजारवटा आइडीले आक्रमण गरे, यतै गरे।
मेरोमा नि हानेको छ हौ कति, ए कति हानेको छ, तर मेरो चाहिँ त्यस्तो उठ्दैन उन त, तर जस रिपोर्ट चाहिँ छ क्या मेरो पनि त्यस्तो छ।
बाफ्रे, तपाईँ पनि हानिसक्यो? तपाईँ नै उड्नेवाला हो त्यसो भने? हजुर, भनेपछि आक्रमण गर्नेहरूलाई पनि बधाई छ।
अब यस्तो छ क्या, तपाईँहरूलाई एउटा कुरो के भन्छु भने, हुन त यो अब समय अनुकूल समयअनुसारको फरक फरक लडाइँहरू हुँदै जान्छ होइन। पहिला चाहिँ तीरको लडाइँ गर्थे, पछाडि आएर होइन अलिक ठुलो भयो अलिक बन्दुकको लडाइँ गर्न थाले, अलिक मासतिर भयो, अहिले के के तपाईँको चाहिँ नि मिसाइल के के लडाइँ गर्छ। अब अहिले नयाँ टेक्नोलोजीको अहिले तपाईँको चाहिँ नि होइन यो IT information टेक्नोलोजीमा कसले चाहिँ कसलाई वञ्चित गराउने हो, कसले कसलाई चाहिँ तपाईँको चाहिँ नि उसको आवाजलाई बन्द गर्ने हो भन्ने कुरा हो क्या। घुमाइफिराइ त्यही हो, प्रविधि मात्रै चेन्ज भएको, तरिका मात्रै चेन्ज भएको त्यही छ। तर पनि समय र सापेक्षले हरेक कुरालाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि धेरै आत्तिनुपर्ने, धेरै त्यस विषयमा चाहिँ भनौँ न एक प्रकारले सेलिब्रेसनै गरेर अब मनाइराख्नु चाहिँ नहुने, तर मनाउनेहरूलाई केही छैन भन्नु, गर्नुहोस्।
हजुर, अब हिजो चाहिँ बोल्न दिए सरकार भन्नेहरूबाटै आक्रमण सुरु भयो, यता आएको हो डिजिटल फायर।
त्यो त नि त्यही त हो नि, डिजिटल हो, डिजिटल वार हो यो चाहिँ। अब उहाँहरूले जिते जस्तो लाग्यो होला, तर डिजिटल वारमा तपाईँहरूले एउटा दुलो बुच्याउनु भयो भने 100वटा आउँछ क्या अर्कोतिरबाट क्या। अहिले उहाँको पेज हुँदा जति थियो नहुँदा झन् साह्रो बेसी अहिले चर्चामा हुनुहुन्छ क्या अहिले। त्यति हर्क साम्पाङ हर्क साम्पाङ भन्दै पुरा अहिले त त्यो थाहा नहुने मान्छेले पनि अहिले त आम्मामा है खोजी तलास त्यस्तो छ क्या त्यो।
भनेपछि उतापट्टिको जसले चाहिँ एट्याक गर्यो उनीहरूको भन्दा यता धेरै चर्चा भएपछि यता एट्याक गरे हो नि त, षड्यन्त्र हो अध्यक्षमाथि पार्टीमाथि।
हो त्यो त गरिरहन्छ नि, राजनीति हो होइन। त्यो गरेर पनि के गर्ने, त्यो धेरै त्यो टिक्दैन।
हजुर।
त्यो यो नदीलाई अहिले यसलाई ब्लक गऱ्यो भने कति दिन ब्लक गर्ने, एक दिन त फुट्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो ब्लक गर्ने काम नगर्दा हुन्छ। एक दिन बाँध फुट्छ, बाँध फुटेको दिन त फेरि सलाक सुलुक हो नि त फेरि, अनि सोहोर पटक हो नि त फेरि।
सब बगाएर लान्छ। हो, त्यो दिन नआओस् होइन त।
त्यो दिन नहोस्। केपी ओलीज्यूले त्यही गरे हो क्या पहिला है, फेसबुक बन्द गरे, युट्युब बन्द गरे होइन, वाट्सएप टिकटकदेखि लिएर हर कुरा बन्द गर्ने कोसिस गरेर स्वाटै बगाएर लग्यो नि। त्यस कारणले गर्दाखेरि त्यो बन्द गर्ने कोसिस कहिले पनि गर्नु हुँदैन।
भनेपछि केपी ओलीको हालत नहोस्, हाम्रो कामना छ पशुपति मातासँग।
हो त्यही त एकदम अब पशुपतिको पवित्र स्थानमा छौँ होइन। बोल्नेलाई स्वतन्त्र साथ बोल्न विचार राख्ने मौका पाउनुपर्छ। र यस्तो हो कि तपाईँहरूलाई लाग्यो होला यस्तो यस्तो, भोलि गएर त्यो तपाईँलाई पनि त्यो पर्न सक्छ। तपाईँले त्यो आवाज तपाईँको बन्द हुँदाखेरि होइन, तपाईँले आफैले महसुस गर्ने पनि अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि
हजुर, अब अहिले चाहिँ नि पार्टीको काम कारबाहीहरू तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ होइन, सुदन किराँती पनि आउने भन्ने हल्ला छ, के हो खास कुरो?
हो आउनुपर्छ। म त सबैजना श्रम संस्कृतिमा, किन श्रम संस्कृति भन्ने त एउटा समुद्र हो नि, सबै आउनुपर्छ, सबै आएर अभियान गर्नुपर्छ होइन, जोडिनुपर्छ। यी देश सफा गर्ने खालि यो मात्रै होइन, फोहोर मैला मात्रै होइन होइन, अब मान्छेको दिमाग सोच विचार पनि सफा गर्नुपर्छ।
हजुर,
त्यसको लागि अब सबैजना आउनुपर्छ।
अब तपाईँको कुन काठमाडौँ केन्द्रित राजनीति हो?
होइन, म त काठमाडौँ कहाँ सधैँभरि हुँदैन, म आउने काम अब हाम्रो मिटिङ हुँदैछ, यो 10 र 11 गते हाम्रो केन्द्रीय समितिको मिटिङ छ, त्यही मुताबिक चाहिँ आएको हो। अब
10 र 11 गते बृहत मिटिङ हुन्छ, के छ विस्तार हुन्छ, समिति विस्तार हुन्छ के छ?
त्यही हो मिटिङ, समीक्षागत मिटिङ होइन, हाम्रो चुनावी समीक्षा मिटिङ हो। त्यस कारणले गर्दाखेरि अगाडि बढ्छन्। अब के कस्तो भावी योजनाहरू तयारी गरेर जान्छन्।
भनेपछि यो बृहत तयारी हुँदैछ तपाईँहरूको पार्टीको,
हुँदैछ, हो
के छ त्यसले चमत्कार गर्ला त्यो तयारीले?
गर्छ, किन नगर्ने कुरै छैन नि। हामी पूर्व मेची महाकालीदेखि लिएर सबै हामी तयारी गर्दैछौँ नि त। त्यस कारणले गर्दा नहुने भन्ने कुरै छैन, हुन्छ मजाले।
मजाले हुन्छ। सरकार काम कारबाहीले कसरी हेर्नु भएको छ?
ठिक छ, राम्रो गर्दै हुनुहुन्छ, अल the best भन्न चाहन्छु होइन। जसले बनाए पनि हुन्छ, देश बन्नु पर्यो, आम युवाहरूले रोजगार पाउनु पर्यो होइन, देशमा समुन्नत विकास होस्, समृद्धि होस्, हाम्रो कामना यही छ। जसले बनाए पनि भयो, देश चाहिँ बन्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब 100 दिनै पुगेको छैन, उहाँहरूको मूल्याङ्कन कामहरूलाई धेरै हामीले यस्तो उस्तो भनिहाल्ने कुरो पनि होइन, तर सही काम गर्दै जानुहोस्, नआत्तिनुहोस् भन्नु पऱ्यो नि।
शुभकामना छ होइन त?
शुभकामना छ।
तपाईँको प्रत्याशी हो नि त उहाँ त,
एकदम प्रत्याशी भए पनि यस्तो हुन्छ, जब खेल सकिएपछि प्रत्याशी भए पनि होइन, त्यो हामीले रिङमा देख्छौँ नि, खेल खेल्छन्, नाक मुख फुट्छ, कचाकुच, हारजित भइसकेपछि प्रथमलाई चाहिँ अँगालमार गरेर होइन बधाई दिनुपर्छ क्या।
तपाईँले बधाई दिनुभयो उहाँलाई?
बधाई छ, मैले त भन्दै त बधाई पनि दिएको, प्रधानमन्त्री हुँदा नि बधाई दिएको छु मैले होइन। राम्रो काम गर्नु होला, देशमा सबैले आशा गरेको छ, संसारभरि नेपालीहरूले आशा गरेको युवाहरूलाई होइन, हामी युवाहरूलाई आशा गरेको छ, पुरानो जस्तै नहोस्, पुरानो जस्तै फेरि हताश निराश गराउने काम चाहिँ नगरियोस् होइन।
अहिले सुरुवातमा सरकारको जस्तो अब मर्निङ सोच the day भने जस्तै होइन, बिहानीले चाहिँ नि दिनको सङ्केत गर्छ भने जस्तै अहिले सरकारको काम कारबाही कस्तो छ, ठिक छ? विश्वमा चर्चा छ नि त।
एकदम ठिक छ, नआत्ती गर्नुहोस् भन्नुपर्छ क्या हामीले। भरे त्यो यस्तो उस्तो भन्दै आत्तिएर फेरि अब हिजो जस्तै 10 भयो, अब 10 पछि त बस भयो जस्तै भइरहेको छ नि अहिले, त्यस्तो हुनु भएन क्या। यसलाई चाहिँ निरन्तर जानु पर्यो होइन। अब 10सम्म काउन्ट भएको थियो, त्यहाँबाट अहिले त बन्द भयो, काउन्ट त बन्द भयो नि त।
10 भन्नाले कसो गृहमन्त्रीज्यूको?
स्पिड चाहिँ जुन सुरु गरिरहेको थियो नि त अहिले, हो काउन्टिङ त काउन्ट गर्दै थियो नि त, अहिले बन्द भयो।
ए ठुलो माछाहरूको?
किन बन्द भयो भन्ने कुरा त उहाँहरूले बुझ्नुभयो होला। हामीले त बारम्बार विभिन्न मिडियामा नआत्तिनुहोस्, नियम कानुन पुऱ्याएर क्र्याप पार्नु पऱ्यो क्या, पारिसकेपछि क्या त्यो खालि देखाउनका लागि जस्तो मात्रै गर्नु भएन क्या, पक्का चाहिँ त्यो ल्याउनु पऱ्यो क्या, तयारी गर्नु पऱ्यो।
के छ ठुलो माछा चिप्लो रहेछ क्या, उम्क्यो जस्तो छ त।
त्यही भयो, तयारी सुरु भएन। अनेक खालका सबै कुराहरू त छन् नि हिजोको उहाँहरूले गरेका सबै खालि त्यो एउटा जेन्जीको तपाईँको चाहिँ नि आन्दोलनलाई दमन गरेको मात्रै त त्यसरी गरेर त भएन नि त, लाउनु पऱ्यो नि त 10-20 वटा कमसेकम पनि, तब पो त्यहाँबाट गराउन सकिन्छ त।
के छ बल्छीहरू जालहरू हान्नु पर्यो ठुलै।
अनि हो त्यो गर्नु पर्थ्यो होला, त्यो चाहिँ केही नगर्ने अनि 81 अहिले आएर त्यो गर्नु भएन नि त।
10बाट बस भयो भन्नुभयो, तपाईँले अचम्मको कुरा गर्नुभयो।
बस त्यही भयो त नि।
अहिले सानसुन केही छैन।
सानो सुनाउने छैन नि यार, ठिक मान्छे नै छक्क परिसक्यो अहिले त, सञ्जालहरूमा भइरहेछ के भयो, 10 पछाडि त रोकियो त भन्छ सबैले, त्यो रोकिनु भएन क्या।
उल्टो ब्याकफायर भयो कि क्या हो सरकारलाई?
ब्याकफायर त होइन, अलिकति उहाँहरूले अब एनर्जी कन्ज्युम गर्दै हुनुहुन्छ सायद, त्यो मलाई लाग्छ त्यो तयारी हुँदै होला, तयारी गर्नुपर्छ।
हजुर हजुर
यो चाहिँ हो, नआत्तिनु भनेको कारण त्यही हो क्या, मैले तयारी चाहिँ गर्नु पऱ्यो क्या होइन, एट्याक गर्नुभन्दा अगाडि तयारी गर्नु पऱ्यो नि, भरे लास्टमा उल्टै खेदाउने खालको एट्याक भयो भने त राम्रो भएन नि त होइन।
हजुर। अब अहिले चाहिँ 100 प्रभावशाली नेतामा पनि पर्नु भएको छ उहाँ, के भन्नुहुन्छ यो विषयमा, के छ तपाईँको भनाइ?
होइन ठिक छ, बधाई छ उहाँलाई, पर्नुभयो, खुसी लाग्यो होइन। नेपालको पनि नाम आयो होइन, नेपालको प्रधानमन्त्री पनि प्रभावशाली हुँदो रहेछ भनेर चाहिँ अहिले गरिरहेको मैले सुनेँ।
हजुर।
तर नेपाललाई त्यो खालको प्रभावकारी होस् कि नेपाली जनताको हितमा चाहिँ होस्, फेरि अरूको लागि प्रभावकारी होइन, हामी नेपाली जनताको लागि प्रभावकारी बन्नुहोस् भन्न चाहन्छु।
त तपाईँको अध्यक्षज्यूले बधाई नै दिनु भएन भन्ने कुरो पनि आयो त्यहाँ सामाजिक सञ्जालतिर।
अनि त्यो त यस्तो छ नि, बधाई दिनु नदिनु भन्ने कुरा त उहाँहरूको आफ्नो स्वतन्त्र कुरा हो होइन, त्यो त आफूलाई लागेको कुरा गर्ने हो। म चाहिँ त्यही भन्न चाहन्छु, अब लाग्यो भने उहाँहरूले गर्ने हो, नलागे के गर्ने त, अब त्यो आफ्नो खुसीको कुरा हो।
उहाँहरूले भन्नुभएको थियो तपाईँहरूले हिजो चाहिँ घन्टीले जित्यो भने लगभग चाहिँ नि
बधाई र शुभकामना यस्तो छ कि अब राम्रो काम गरेपछि बधाई दिनुपर्छ होइन।
हो
अब अहिले त उहाँहरू त परीक्षाको उमा हुनुहुन्छ, शुभकामना परीक्षाको घडीमा र पास फेल भन्ने अब देखिन्छ।
परीक्षाको घडीमा हुनुहुन्छ, पास फेल भन्ने कुरो पछि आउँछ।
अब मेयरबाट चाहिँ उहाँहरूलाई बधाई दिनुपर्छ, मेयर चाहिँ दुईजनाले राम्रै काम गर्नुभयो, बधाई भन्नुपर्छ। अब उहाँहरूको कार्यकाल के हो भन्ने कुरालाई अब हामीले बिस्तारै हेरेर बधाई दिने बेला आउँदैछ क्या, हतार गर्नु हुँदैन।
तर तपाईँले जसरी भन्नुभएको थियो त्यसको विपरीत हामी चाहिँ नि एमसिसी एसपिपी केही चाहिँ नि अब चाहिँ नि उ गर्दैनौँ भनेर भन्नुभयो त उहाँहरूले।
ठिक छ, यो कुरालाई तपाईँहरूले कायम राख्नु होला भन्न चाहन्छु म।
भोलि तपाईँले हिजो खबरदारी हजुरले पनि गर्नुभएको थियो, एसपिपी कुनै हालतमा पास हुँदैन भन्नुभएको थियो, सरकारको कानमा पुग्यो कि क्या अरे तपाईँहरूको आवाज होइन, हामी गर्दैनौँ है राष्ट्रघाती सम्झौता सन्धि कुनै पनि सेना विदेशी सेना अखडा बनाउँदैनौँ भनेर भन्नुभयो त।
हो, हुँदैन, हो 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 बनाउनु हो, एकदम त्यो कुरालाई कायम राख्नुहोस् भन्न चाहन्छु क्या। अब कायम राख्नुभयो भने उहाँहरू सफल हो, त्यस्तो हो।
हजुर। अनि अरू के छ सल्लाह सुझाव सरकारलाई, के गर्नुपर्छ यो सरकारले ठ्याक्कै भन्नुहोस्।
अब सरकारले के गर्नुपर्छ त, धेरै चिज गर्नै पर्दैन, खालि तपाईँहरूले चाहिँ नि होइन बिचौलियाहरूको, तपाईँको चाहिँ नि भ्रष्टाचारीहरूको होइन, एकदम तपाईँको चाहिँ नि त्यो अखडा बन्न नदिनका लागि तपाईँहरू नगर्नुहोस् भ्रष्टाचार होइन, तपाईँहरू चाहिँ स्वच्छ बस्नुहोस्, बास सबै डराउँछ हेर्नुहोस्, कसैको पनि एक कप चिया पनि नखानुहोस् गएर होइन, त्यो आफै हुन्छ।
है मजाले।
के हो भन्दाखेरि अहिले हाम्रा अध्यक्षज्यू किन निर्धक्क साथ डराउनु हुन्न भने नि, एउटै चिज हुँदो रहेछ क्या, म गलत छुइनँ र मैले कसैको लिएको छुइनँ भने म डराउनै पर्दैन क्या, तर लिइसकेपछि खाइसकेपछि त त्यसको काम त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो पहिलो इग्नोरेन्स भन्छ त्यो चाहिँ होइन, हाम्रो अध्यक्षज्यूले भन्नुहुँदैन 6-7 महिना चाहिँ उहाँलाई यति धेरै फोर्स भयो होइन, अन्तिममा कसैले गरेको नमान्ने रहेछ भन्ने थाहा पाएपछि आफै हटेर जान्छन्। त्यस कारणले राज्य सरकार चाहिँ कुनै पनि बिचौलिया कुनै पनि लोभ लालचमा पर्नु भएन, निरन्तर तपाईँहरू एक खालको ब्यारिकेड क्रिएट गरेर बस्नुभयो भने अनि तपाईँहरूले भने जस्तो काम गर्नु पाउनुहुन्छ। एउटा कर्मचारीले पनि तब मात्रै टेर्छ जब तपाईँले कुनै भ्रष्टाचार कुनै पनि त्यसमा तपाईँ मुसिनुहुन्न, त्यतिखेरदेखि कर्मचारीले पनि टेर्ने हो, नत्र भने कर्मचारी ए घुसिया प्रधानमन्त्री घुसिया मन्त्रीले भनेको मैले मानिरहनु पर्छ र भन्ने हुन्छ क्या, उनीहरू पनि आत्मबल बढ्छ नि त। त्यस कारणले गर्दाखेरि अब नयाँ नयाँ हुनुहुन्छ, कोही पनि भ्रष्टाचारमा अहिले त्यस्तो साह्रो केही पनि भएको अवस्था छैन। त्यस कारणले गर्दा त्यसलाई कायम राखेर तपाईँहरूले निरन्तर अगाडि बढ्नुभयो भने, सुरुवात आफूबाट गर्नुभयो भने सर्लक्कै तपाईँहरूले त्यो कुरा चाहिँ आउने दिनमा राज्यले दिने एक खालको नेक्स्ट लेभलको राजनीति क्या, खालि यही झ्यासे मुसेमा किन अल्झिने, नेक्स्ट लेभलको राजनीति होस् न, त्यहाँ पुऱ्याउनुहोस्।
पहिला पूर्ण त मन्त्रीमण्डल त सुनै सुन आयो भन्छ नि त मन्त्रीहरूको, त के भन्नुहुन्छ यो विषयमा?
होइन आयो ठिक छ त, अब भएको चिज हो, देखाउनु भयो, राम्रो कुरा लाग्यो होइन। पहिलाकोले देखाउँदैन थियो, तपाईँहरूले देखाउनु भएको छ होइन। अब पछि मन्त्री सकिसकेपछि पनि तपाईँहरूले चाहिँ नि जानकारी गराउनु होला के कति भयो कसो हो होइन।
कहाँबाट आयो त्यत्रो त्यत्रो चाहिँ 200-300 रोपनी जग्गा, 200-300 तोला सुन, करोडौँ करोडौँ पैसा होइन?
यस्तो यस्तो छ, यस्तो त्यो यस्तो छ कि भएको यस्तो होइन होइन 200 300 यस्तो हो।
साँच्चै भन्यो भने अहिले चाहिँ नि समिर तामाङ खातामा हेऱ्यो भने 100 रुपियाँ श्रम संस्कृतिको पार्टीको नेताहरूकोमा चाहिँ 100 रुपियाँ नहुने, अनि उहाँहरूकोमा चाहिँ नि सयौँ चाहिँ नि हजार सयौँ चाहिँ नि करोड चाहिँ नि पैसै हुने भनेपछि कहाँबाट कसरी आयो होला?
अब होइन बाउ बाजेहरूको अंशबन्ड अब भएको चिज देखाइदियो त उहाँहरूले, अब कमाए भनेर त्यो केही स्रोतहरू देखाउनु पनि भएको छ। कोहीले सामाजिक सञ्जालबाट आयो भने, कसैले पुर्खौली सम्पत्ति हो भने, कसैले के भने होइन, ठिक छ त, पुर्खौली सम्पत्ति आएको पनि त स्रोत त होला नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले देखाउनु भयो, ठिकै छ।
पहिला पूर्व मन्त्रीमण्डल
मलाई आपत्ति छैन है, किनभने देखाउने त आँट गर्नुभयो यार। हिजोले त देखाउँदै देखाउँदैन, 1-2 तोला सुन यसो उसो भन्ने, कतिले त 1-1.5 वर्षको कार्यकाल देखाउँदै नदेखाइ सिधेर गयो। कमसेकम 16-17 दिनमा उहाँहरूले देखाउनु भयो। नयाँमा अलिकति भए पनि थोरै उहाँहरूले त्यो नैतिकता देखाउनु भएको छ। त्यस कारणले त बधाई छ, तपाईँले देखाउनु त भयो कमसेकम होइन। आँट त गर्नुभयो, हिम्मत गर्नुभयो। अब देखाउनेले तपाईँले स्रोत खुल्ने सम्पत्ति नै देखाउनु भएको छ जस्तो लाग्छ मलाई। भोलि गएर अब नखुल्ने सम्पत्ति तपाईँले देखाउनुहुन्न, त्यो त हामीलाई थाहा छ। अब छ भने त्यो पनि देखाइदिनु होला भन्नु
अब सरकारले चाहिँ नि जस्तो गृहमन्त्रीज्यूको अहिले चाहिँ नि देखिराख्नु भएको छ नि, उहाँ बुरुक बुरुक उफ्रिनु भएको छ, बिचमा उठ उठ भयो के 10 भन्दाखेरि बस भन्ने भइसक्यो होइन।
हो।
उहाँहरूको क्रियाकलापलाई कसरी लिनु भएको छ युवा गृहमन्त्री तपाईँको आत्मीय मित्र?
होइन, मान्छे राम्रो मान्छे हो। म त उहाँसँग पहिला पनि यो जेनजी आन्दोलनको पछाडि पनि म 1-1.5 घन्टा बसेको मान्छे हो।
अब अन्तिममा छौँ, जाँदा जाँदै जस्तो चाहिँ नि पार्टीमा केही कचेडा जस्तो देखियो तपाईँहरूको पार्टीमा, के आर्थिक पारदर्शिताहरू भएन कि भन्ने केही नेत्रीहरू बोलिराख्नु भएको थियो।
त्यो होइन, त्यो केही पनि होइन। त्यो सबै मान्छेले हाम्रो विपक्षीहरूले भ्रम छरेका कुरा हो होइन। त्यहाँ त्यो हाम्रो मिना दिदीहरूले, मिना सिंहहरूले चाहिँ, हाम्रो सुमन श्रेष्ठ हाम्रो भाइहरूले चाहिँ कता टी सर्टमा हिनामिना सायद त्यही भन्नुभएको होला होइन। त्यो केही पनि हिनामिना भएको होइन क्या। त्यो हामीले के भनेदेखि भन्दाखेरि दाताहरूले दिने रकम जुन टी सर्टको लागि भनेर छापाइदिने हो, त्यो रकम भनेको चाहिँ हामीले त्यतिखेर उहाँहरूलाई भनेरै गरेको हुन्छ क्या होइन। कसैले तपाईँको चाहिँ नि 500 रुपियाँले डोनेसन गराएको छ भने त्यो 500 नै हो भने हो क्या। खालि तपाईँहरूले चाहिँ नि त्यो 150 रुपियाँको त्यहाँ हिसाब किताब देखाइरहेको थियो। त्यो 150 भनेको हाम्रो पार्टीको आन्तरिक सञ्चालनको लागि, हाम्रा चाहिँ नि पार्टी सञ्चालनको लागि, पार्टी खर्चहरूको लागि भनेर उहाँहरूसँग भनेरै त्यो उहाँहरूसँग चाहिँ सशर्तै त्यो गरे हो। अब कतिलाई हामीले डाइरेक्ट छाप्नुहोस् भन्ने ठाउँमा डाइरेक्ट छापे, कसैमा तपाईँको चाहिँ नि होइन, कसैले 350ले अब भेस्ट पनि त क्वालिटी क्वालिटीको हुन्छ होइन, आफ्नो आफ्नो क्वालिटी अनुसारको भेस्टहरू छापेको थियो। त्यो अनुसारको त्यसमा केही पनि भएको होइन। खालि त्यो मिडियाले र विपक्षीहरूले त्यो हाम्रो अभियानलाई त्यो गरेको मात्रै हो, षड्यन्त्र गर्नु खोजेको।
त्यो त पार्टीलाई टुटाउनु फुटाउनको लागि अलिक षड्यन्त्र भयो हो,
तर त्यस्तोले केही हुने भए पो त नि, के हलिनु नि त्यो हुने कुरा भए पो।
भुत्लो हल्लिँदैन त्यसैले।
अनि त्यसो
तर मिना दिदी चाहिँ कतै यो चाहिँ सामाजिक अहिले उहाँको अभियानमा कामहरूमा देखिनु भएको छैन, कतै चित्त दुखिया हो कि जस्तो।
होइन, उहाँ दिदीले यति धेरै गर्नु भएको छ, यति धेरै अहिलेसम्मको हाम्रो यो अभियानलाई, हाम्रो पार्टीलाई यहाँसम्म ल्याउनुमा उहाँको ठुलो भूमिका छ। हेर्नुहोस्, उहाँले खेल्नु भूमिका हो। अनि म अलिक दिन चाहिँ अब म रेस्ट गर्छु, म अति भयो भनेर उहाँले चुनाव ताका चुनाव सकेपछि पनि तपाईँको चाहिँ नि भन्नुभएको कुरा हो क्या। त्यही भएर उहाँले म अलिक दिन चाहिँ रेस्ट लिन्छु है, साह्रै उकुस मुकुस भयो भन्ने कुरा हो क्या उहाँले। त्यही भएर गरे मात्रै, अरू केही पनि होइन।
अन्तिममा जस्तो हर्क साम्पाङलाई ठिक्क पऱ्यो फेसबुक उडो भन्नेहरू पनि छन् यहाँ अघि पार्टी मनाउने, उहाँहरूलाई के सन्देश छ? ठ्याक्कै
अब पार्टी त मनाउनुहोस्, अब तपाईँहरू मनाउनलाई तपाईँले गर्नुभएको खानुहोस्, राँगा ढाल्नुहोस्, अझ ठुलो ठुला तपाईँको चाहिँ नि पार्टी नै अझ आयोजना गर्नुहोस् न होइन।
राँगै ढालेर खायो नि भयो,
अब गर्नुहोस्, तपाईँहरूलाई बधाई छ भन्छु क्या, अब के भन्ने होइन। तपाईँहरूले जानेको बुझेको त्यति हो होइन। मान्छेले चाहिँ के हो त भन्दाखेरि
भनेपछि अध्यक्षज्यूलाई झन् धेरै ऊर्जा मिल्छ।
मिल्छ, केही फरकै पर्दैन हो, केही फरक पर्दैन। उहाँलाई यति पनि फरक परेको छैन क्या। फेरि म हामीलाई बरु अलि अध्यक्षज्यू तपाईँको आइडी के रिकभर गर्ने त ए टेन्सन नलिने छेडैने भन्नुहुन्छ क्या। यस्ता आउँछन् जान्छन् बन्छ कति आउँछ भन्नुहुन्छ होइन। त्यस्तो साह्रो उहाँलाई त्यस्तो फरक केही पनि परेको छैन क्या।
तपाईँको शुभचिन्तक फ्यानहरूलाई अन्तिममा भन्नु केही छ? मैले सोध्न छोटाएको तपाईँलाई भन्नु।
अब यस्तो छ, देशमा एउटा एक खालको अहिलेको परिवर्तनकाली दिने संस्कृतिको विकास हुँदैछ। खालि नेपाल देशमा भएको लिने संस्कृति थियो, अब लिने संस्कृतिबाट हामी दिने संस्कृतिको विकास गर्न खोजिरहेका छौँ। श्रम संस्कृति पार्टी त्यो अभियानमा छ। अहिले देशकै सबैभन्दा ठुलो अभियान चलिरहेको छ। तपाईँहरू संसारमा जुनसुकै ठाउँमा भए पनि, नेपालमा जहाँसुकै भए पनि यो दिने संस्कृतिको विकासमा यो अभियानमा तपाईँहरू जोडिनुहोस्। यानि कि हरेक नागरिकले केही न केही राष्ट्रलाई दिन सक्ने दिने चिज छ, त्यो दिने अभियानमा जोडिनुहोस् भन्न चाहन्छु। र सबैजनाले आउने दिनमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको महाअभियानलाई निरन्तरता साथ र समर्थन गरिरहनुहोस्। हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरूले जुन प्रकारले साथ र समर्थन दिनुभएको छ, हामी तपाईँहरूलाई निराशा हताश तपाईँहरूलाई बनाउनेवाला छैनौँ। तपाईँहरूले साथ र समर्थन सधैँ दिइरहनु होला। र बोलेको सन्दर्भमा कसले के बोल्यो कता के भन्ने कुरामा पनि तपाईँहरू धेरै नलागिदिनुहोस्। खालि के गर्दैछ के परिणाम आउँदैछ त्यो कुरामा तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु।
जय माटो जय देश।
हस्, धन्यवाद।